कर्णाली प्रदेश समाज दक्षिण कोरियाका महासचिव नेपाल कार्कीज्यू लगायत आजको यस भेटघाट तथा सम्मान कार्यक्रमका सभाध्यक्ष धर्मराज तिवारीज्यू लगायत प्रमुख अतिथि तथा विशिष्ट अतिथि र अतिथिको रूपमा पाल्नुहुने जिल्लागत तथा सम्पूर्ण अतिथिगणहरूमा मेरो तर्फबाट सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। कर्णाली प्रदेशको सानो परदेशी भूमिमा एकता नै हाम्रो पहिचान भन्ने मुख्य उद्देश्यका साथ 2020मा स्थापना भएको यस संस्थाले 2022 फेब्रुअरी 1मा मलाई पनि दोस्रो कार्यकालमा कोषाध्यक्षको रूपमा काम गर्ने अवसर दिनुभएको थियो। त्यति बेला मैले कर्णाली प्रदेशसँग धेरै कुराहरू सिक्ने अवसर पनि पाएको थिएँ र कार्य समितिमा रहँदा होस् या बाहिर रहँदा तपाईँहरूले गर्नुभएको साथ र सहयोग सधैँ गरिरहनुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यसै गरी हाम्रो कर्णाली प्रदेश समाज दक्षिण कोरियाले प्रदेशमा रहँदा नेपालीहरूलाई चाहिँ दुःख कष्टमा परेको बेला जे साथ र सहयोग गर्नुभएको छ त्यो सबै तपाईँहरूले देखिसक्नु भएको छ। जति बेला हामी सल्यान स्थापना हुँदै थियो त्यति बेला चाहिँ एकजना सल्यानको भाइले सुसाइड गरेको केसमा चाहिँ हामी के गर्ने भन्ने अवस्थामा एकदम दोधारमा समस्यामा परेको बेला चाहिँ कर्णाली प्रदेश समाज दोस्रो पहिलो अध्यक्ष प्रकाश बस्नेत दाइले चाहिँ त्यति बेला हामीलाई आर्थिक होस् भौतिक रूपमा धेरै साथ र सहयोग दिएर अगाडि बढ्न दिनुभएको साथ र सहयोगलाई चाहिँ हामीले आत्मसात गर्दै अहिले हामी यो स्थानसम्म हामी पनि कर्णालीसँग अगाडि बढिरहेका छौँ जिल्लागत रूपमा स्थापना भएर। त्यसको लागि कर्णाली प्रदेशलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। त्यति मात्रै होइन, जति बेला चाहिँ म कार्य समितिमा नरहँदा पनि कोरोनाको बेला होस् या बाढी पहिरो भइपरि आउने बेला चाहिँ नेपालमा भइपरि आउने ठुल्ठुला समस्याहरूमा कर्णाली प्रदेश समाज दक्षिण कोरियाले धेरै दुःख पीडामा परेका नेपालमा होस् या कोरियामा होस् उहाँहरूलाई धेरै सहयोग गरेको तपाईँहरू सबैलाई अवगत नै छ। बनेको तेस्रो कार्य समितिले अझै पहिलाको भन्दा धेरै धेरै राम्रो कामहरू गर्दै जानुहुनेछ र कर्णालीभित्रका 10वटै जिल्लाहरूलाई समेटेर समग्र हिसाबमा कोरियामा हुने समस्याहरूलाई पहिलो प्राथमिकता राखेर काम गर्नुहुनेछ भन्ने पनि आशा लिएको छु। अस्ति सम्पन्न तेस्रो कार्य समितिबाट निर्वाचित साथीहरूले अब आउने सुसकमा पनि एउटा राम्रो कार्यक्रम गर्नुहुनेछ भन्ने आशा लिएको छु। त्यसको लागि हामीले जिल्लागत रूपमा गर्नुपर्ने साथ र सहयोग हाम्रो जिल्लाको तर्फबाट आर्थिक हुन्छ कि भौतिक हुन्छ या त जस्तो सुकै सहयोग गर्न पनि तयार रहेको तपाईँहरूमा प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु। र बाँकी धेरै लामो नबोलेर टाढा टाढाबाट आउनुभएको छ सबै साथीहरूलाई चाहिँ प्रदेशमा रहँदा थोरै भए पनि समय बचाएर संस्थाप्रति माया राखेर आस्था राखेर यहाँसम्म आइदिनुहुन्छ दुःख कष्ट गरेर, त्यसको लागि विशेष धन्यवाद दिँदै बाँकी तेस्रो कार्य समितिले अझै धेरै राम्रा काम गर्दै जाओस्। ढिलै भए तापनि तपाईँहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।